नमस्ते, म जुन आज अन्यायमा पर्ने चेली तामाङको बुढा हो। म चाहिँ मेरो नाम बसन्त कुमार साई हो। मैले आज मेरो भनौँ न एउटा इन्टरकास्ट सम्बन्धी मैले यो सम्पूर्ण चिजहरू आज जतिसम्म मैले 3 वर्ष भोगेँ त्यो अवस्थाको दुःखहरू जुन अब हाम्रो हातेमालोबाट ओटिभीबाट जुन मैले सहयोगहरू रकमहरू एक वर्ष उतादेखिबाट चाहिँ मैले पाइरहेको पनि थिएँ। 3.5 लाख रुपियाँ उठ्यो र भेन्टिलेसन ल्याउने हाम्रो सम्राट दाईहरू हुनुहुन्छ, उहाँले भेन्टिलेसन ल्याएर दिनुभयो र त्यो पनि उहाँहरू मिडियाबाट नै लिक भएको हुनाले उहाँहरूले सहयोग गर्नुभयो। आज अवधि म 3 वर्ष पुरा भएर 4 वर्षमा लागेकी छु र मैले आज मैले भनिहालेँ, म अहिले पनि भन्छु, भनौँ एउटा पत्रकारले यहाँ नभएको भए सायद यो म जस्तो दुखीको आँसु पुस्ने पत्रकार नभएको भएदेखि सायद यो ठाउँसम्म आउँदैन थियो होला उहाँहरू। मलाई प्लिज आज बेलुकासम्म हजुरहरूको कमेन्ट हेरेर म ओके भन्छ भने म हजुरहरूले जस्तो कमेन्ट गर्नुहुन्छ म त्यसैमा सहमति गर्छु। आज जुन हान्ने मान्छे बुवाहरू दुवैजना आउनुभएको छ, हान्ने मान्छेहरू दुवैजना आउनुभएको छ भने उहाँहरूले के भन्नुभयो भन्दा आज जतिसम्म लागेको खर्च हस्पिटलको नदिने भन्नुहुन्छ उहाँहरूले, खालि दिने यति मात्रै दिनुभयो, दिने भन्नुहुन्छ। उहाँहरूले 15 लाख रुपियाँ चाहिँ अब हामी दिन्छौँ। यो चाहिँ कस्तो भन्दा हामी 15 लाख रुपियाँ उहाँहरूले दिन्छु भन्नुभयो। अनि मैले भने आजसम्म मैले न छोरीसँग बस्नु पाएँ न बुढीसँग बस्नु पाएँ, एउटा बिरामी बुढीको छेउमा कुरेर बस्नु पर्छ, म बसिरहेको छु। आज छोरीको कुन स्कुलमा पढ्छ त्यो पनि मलाई थाहा छैन। भनेपछि म तपाईँहरू आफै भन्नुहोस्, मैले न्याय पाएको हुनाले मैले न्याय पाउँछु नै मलाई थाहा छ, किनकि म अब हान्ने मान्छेहरू पनि अब भनौँ दुवैजना पछिले हान्ने मान्छे बाइक धनीले नै मलाई यो कुरा भनिसक्नु भएको छ, मैले हानेको हो, बाइक मेरो हो, यो प्रश्नहरू उहाँहरूले नै भन्नुभयो। तर आज म यति भन्न चाहन्छु, जुन आज पत्रकार नभएको भए म आज यो अवस्थामा उहाँहरू आउने पनि थिएन र मैले यो बुढी यो 3 वर्ष अवधिमा मैले राख्नु क्षमता पनि थिएन। देश विदेशबाट र उहाँहरूले गरेर सहयोग गरिदिनु भयो। अब देश विदेश जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो पनि अनुरोध गर्छु, यदि मेरो ठाउँमा एकचोटि हजुरहरू बसेर यदि मेरो ठाउँमा हेरिदिनु भयो, विदेशबाट म आउने बेलामा त्यत्रो वर्ष विदेशमा बसेर नेपालमा आउने बेलामा जसलाई पनि आफ्नो स्वास्नी या छोरी एयरपोर्ट लिन आउँदा कति खुसी हुन्छ, तर मेरो त्यो पनि सम्भव दिएन। मलाई हस्पिटलमा बस्नुपर्ने बाध्यता बनाइदियो। म हस्पिटलमा अहिले पनि कुरेर बसिरहेको छु। आज उहाँहरू भन्नुहुन्छ म 15 लाख रुपियाँ दिन्छु, दुईजना बिच 15 लाख रुपियाँ दिन्छु, त्योभन्दा बेसी उपचार गर्नु सक्दिनँ भन्नुहुन्छ। 15 लाख रुपियाँले म के गरौँ? त्यो पैसा मलाई दोधारमा पारिसकेको छ। पैसा नलिउँ उपचार गर्नुपर्ने छ, पैसा लिउँ त्यो पैसा मैले कसरी लिउँ, जब म आफूले त्यत्रो कमाएको पैसा पनि पाउँदिनँ, जब मैले आफूले देश विदेशबाट आएको सहयोग भयो त्यो छुट्टै रकम, त्यो झन् छुट्टै छँदैछ, त्यो पैसा पनि त मैले उठाउनु पाएँ। म जस्तो धेरै पीडितहरू छन्, म धेरैलाई देख्छु, कसैको बुवा आमा हुँदैनन्, कसैको केही हुँदैनन्। अब त्यहाँतिर लाभार्थीहरू कति आएको हुन्छ सरकारी हस्पिटलमा, त्यो मलाई थाहा छ। उहाँहरूलाई त्यो पैसा मैले सहयोग गर्ने चाहिँ मेरो मन थियो, किनभने मैले हान्ने मान्छेसँग निकालेर त्यो पैसा नै म जस्तो गरिबलाई नै दिन्छु भन्ने चाहिँ मेरो मन साय मैले बोकेको थिएँ। त्यो पैसा मैले आज त्यत्रो पैसा सहयोग 3,40,000 रुपियाँ सहयोग आउँदा पनि मैले त्यो पैसा मैले कसैलाई केही पनि गर्न पाएन, आखिरी मेरै बिरामीलाई युज गरिसिद्धियो। र अब मलाई मिडियाले यहाँसम्म ल्याएर हान्ने मान्छे झिकाइसकेपछि म आज हजुरको बेलुकासम्म कमेन्ट हेरेरै बस्नेछु। भन्नुहोस् त्यो पैसा मैले लिनु उचित हुन्छ होला त? भन्नु एउटा बच्चा अहिले मेरो 9 वर्षको आलिया छोरी छ, जब अरूको बुवा आमा सबै स्कुलतिर लिनु जान्छ, तर आज हामी दुईजना एउटा हस्पिटलमा बसेर बुवा आमा लिनु जानु पनि सकेको छैन भने मैले के गरौँ? त्यो 15 लाख रुपियाँले भनौँ अब उहाँहरूले यो ठिक छ, पहिला उहाँहरूले यस्तो भनिदिनु भएको भए नि हुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा आज जति अब आज पाउने पैसा भनेको लास्टमा त्यति हुन्छ, पछि डेट हुने बेलामा अब इन्सुरेन्सबाट कति आउँछ त्यो पैसा तपाईँले पाउनुहुन्छ भने इन्सुरेन्सको 10 लाख रुपियाँ देला, 7 लाख रुपियाँ देला, डेट हुन्जेलसम्म आफ्नो ठाउँमा छ, त्यो भनेको त हामीले सोच्न पनि हुँदैन। अब मैले 15 लाख रुपियाँ दिएर उहाँले 15 लाख रुपियाँ चाहिँ उहाँले दिन्छु भनेर भन्नुभयो भने के 15 लाख रुपियाँ मैले हात थापेर बसौँ? अब उहाँहरू मैले यो पनि भनेको थिएँ, तपाईँ मेरो बुढी कुटिदिनुहोस् न त, त्यो उहाँहरूले त्यो पनि मान्नुहुन्न। सिर्फ उहाँहरू भन्नुहुन्छ 15 लाख रुपियाँ मात्रै हामी दिने भयौँ, त्यसपछि हामी दुई चारवटा चन्दा उठाएर छोरीको नाममा पैसा राखिदिन्छु भन्नुभयो। र म अझै पनि मैले बुढी कुरेर बस्नुपर्छ, मैले त्यसलाई नमार्नै मिल्छु, न छोड्न मिल्छ। मैले हरेक चिज भनौँ, उसले त्यत्रो साहस दिएको व्यक्ति आज म यो अवस्थामा आएर म कसरी चाहिँ मैले न्याय पाएँ भन्नु, तर मैले त्यो पैसा नलिई उपचार गरेर बस्नुपर्ने हुन्छ। बाँचुन्जेल 15 लाखले अब पनि नपुग्ला।
औषधि किन्नुपर्ने हुन्छ, हरेक चिज हो। आजकल मलाई औषधिको थोरै मात्र पैसा लाग्छ, 1000, 500, 2000 बढी लाग्यो भने जम्मा 2000 रुपियाँ, 2500 रुपियाँ, 2000 2500 त्यस्तो लाग्छ बढीमा, होइन भने 500 1000 सिद्धेको हुन्छ। अझै कति वर्ष चेली बाँच्छ त्यो मलाई थाहा छैन, तर मेरो लागि त भन्छ बाँचिरहोस् भन्छु। अब त्यो 15 लाखले म के गरौँ भन्नु? मलाई न्याय, मलाई अब मैले न्याय पाउने भनेको तपाईँहरूबाट मात्रै हो, हजुरको कमेन्टबाट मात्रै मैले न्याय पाउँछु जस्तो लाग्छ, होइन भने मैले न्याय पाउँदिनँ जस्तो पनि लाग्छ। साथ हजुर सपोर्ट दिनुहोस्। उहाँहरूले यो भन्नुभयो आज म यति लाख मात्रै खर्च गर्छु, त्योभन्दा म बेसी खर्च गर्नु सक्दिनँ, तिमी अरू के गर्छौ भनेर भन्नुभयो। म उहाँहरूलाई जेलमा हालेर पनि त म अब राख्न सक्दिनँ, किनकि अब जेलमा हाल्ने सम्भावना त छँदै छैन। मैले कुन चाहिँ हिसाबमा जेलमा हाल्नु, उसलाई जेलमा हाल्नुको लागि त मेरो बुढी डेड हुनुपर्छ, त्यो इन्तजार गरेर बसौँ म। ल तपाईँहरू आफै भनिदिनुहोस्, एउटा भनौँ एउटा यस्तो अवस्थामा बसिरहेको छु, देखिरहनु भएको छ, सबैले हेरिरहनु भएको छ। मैले जुन ठाउँबाट त्यो ठाउँ स्थितिमा पुऱ्यायो, अब मेरो यदि सालहरू यो ठाउँमा त्यो ठाउँमा नभएको भएदेखि आज चेली म यो दुनियाँबाट चेलीले संसार त्याग्नु पर्थ्यो भने थाहा छैन मेरो हालत पनि के हुन्थ्यो। र म यति चाहन्छु, अब कुनै सिप केही सिप नलाग्ने भएपछि म के गर्ने? उहाँहरूले दिनु भन्नुहुन्छ म 15 लाख रुपियाँ खर्च गर्छु, त्योभन्दा बेसी सक्दिनँ भन्नुहुन्छ दुवैजना पक्षले। बाइक धनीले पनि त्यही भन्नुभएको छ र हान्ने मान्छेले पनि त्यही भन्नुभएको छ। अब मैले 15 लाख रुपियाँ लिएर उसको ट्रिटमेन्ट औषधि उपचार मात्रै गरेर उसलाई ल ठिक छ 15 लाखले ऊ लगभग 5-6 वर्ष ऊ बाँच्न सक्छ, 5-6 वर्ष पुग्ला। 15 लाख रुपियाँले केही नलागे, केही उपचार खर्च नभए पनि ल भनौँ एउटा थोरै रकम लागे पनि अब 1000 500को दरले हिसाब गरौँ ऊ कति वर्षसम्म ऊ बाँच्न सक्छ। तर मैले काम पनि त गर्नु पाउँदिनँ, ऊ आफैलाई कुरेर बस्नुपर्ने हुन्छ। म के गरौँ? योभन्दा उपाय त मेरो केही छैन। प्लिज मलाई अहिलेसम्म ल्याउने भनेको पत्रकार दाइहरूले दिदीहरूले यहाँसम्म ल्याएर यो ठाउँसम्म यसरी उभ्याइदिनु भयो, एउटा न्याय मिल्ला जस्तो आकर्षण थियो। अब यो मेरो भोलि एक दिन म बाटो कुर्छु, हजुरले जे भन्नुहुन्छ, हजुरहरूकोबाट सहयोग आएको थियो, दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै नै सहयोग गर्नुभएको थियो। मलाई पैसै ठुलो नभएर हजुरको कमेन्ट पढेर भए पनि मैले आफ्नो जीवनको भनौँ न घन्टाहरू बिताइरहेको छु अहिले। जुन अब कमेन्ट गर्नुहुन्छ भन्छ हेर्छु, अनि कति आयो यति आयो भने म सबै हेरेर बसिरहँदा म प्रायः कति दाइहरूलाई फोन पनि गर्छु कमेन्टबाट नै, कतिहरूले मलाई सहयोग पनि गरिदिन्छु भन्नुभएको छ होइन। मैले भन्नु मलाई अरू केही चाहिएन, उहाँहरूलाई बिरामी कुर्नुहोस् भन्दा उहाँहरू मान्नुहुन्न र 15 लाखमा मात्रै सहमति गर्छु भन्नु, त्यसले म अब के गरौँ, म कुन बाटोतर्फ जाउँ? नल्याउँ, मलाई यहाँ मेरो औषधि उपचार खर्चहरू यिनीहरू छ, अब लिउँ, मैले कमाएको पैसा पनि आउँदैन, म आफूले दुःख गरेको पैसा पनि आउँदैन, प्लिज म के गरिदिउँ हजुरहरू नै भनिदिनुहोस् है। हाम्रो शीतल सरले चाहिँ मलाई यहाँसम्म ल्याइदिनु भयो। उहाँले हरेक चिज मान्छेहरू चाहिँ भनौँ न जुन अब हान्ने मान्छे फरार भएको मान्छेहरू पनि यो ठाउँमा ल्याएर उभ्याइदिनु भयो। अब म भोलि पनि उहाँ शीतल सरसँगै म बसेर एकचोटि कुरा गर्छु। शीतल सरले जे निर्णय गर्नुहुन्छ, जस्तो निर्णयमा उहाँले गुनासो गरेर मलाई यो दुःखको यो ठाउँमा मेरो आँखाको आँसु पुछिदिनु भएको छ, मेरो छोरीको आँखाको आँसु पुछ्नु, मेरो बुढीको आँखाको आँसु उहाँले पुछिदिनु भएको छ। एकचोटि उहाँसँग म भोलि बसेर कुरा गर्छु र हान्ने मान्छेसँग बसेर कुरा गर्छु। शीतल सरले ल ठिकै छ बाबु, अब जे हुनु त भइहाल्यो, अब यसो यसो गरेर जाउँला भन्नुहुन्छ भने म शीतल सरसँग कुरा नलिकन म कुनै निर्णय र तपाईँहरू कमेन्ट नपढिकन कुनै निर्णय गर्ने मेरो बन्दोबस्तै छैन, मेरो बन्दोबस्त छैन। म यस्तो अवस्थामा आएँ, यस्तो अवस्थामा आएँ जुन एउटा बिचमा अब झुन्डिनु लागेको तरुल फर्सी जस्तै न टिपेर खानु सक्छु न त्यो झर्छ नै, त्यस्तो आशमा मलाई बसिरहेको मान्छेले शीतल सरले यो ठाउँसम्म पुर्याइदिनु भयो, यो अवस्थामा उहाँले ल्याइदिनु भयो। र उहाँले के अवस्थामा ल्याइदिनु भयो भन्दा हान्ने मान्छे उहाँले नै गर्दा झिक्यो, हान्ने बाइक धनले पनि अब उसले उहाँहरूले बोलेकै छ, मैले हो बाइक मेरो हो, अर्कोले हिर्कायो त्यो उहाँले भन्नुभएको छ। उहाँको 18 लाख रुपियाँ खर्च भयो, यति लाख मेरो यत्रो खर्च भयो उहाँहरूलाई थाहा भएन, मतलबै थिएन। अब उहाँहरू अन्तिम निर्णय मैले अघि नै भनिसकेको छु। त्यही भएर शीतल दाइलाई म मुरी मुरी धन्यवाद दिँदै अहिले म बिदा हुन्छु। भोलि उहाँसँग कुरा गरेर उहाँले जे निर्णय गर्नुहुन्छ त्यही निर्णय र हजुरको कमेन्ट पढेर जुन निर्णय म पाउँछु त्यो हिसाबमै म चल्छु, त्योभन्दा बेसी म चल्न सक्दिनँ। प्लिज मलाई मेरो बुढी बचाइदिनुहोस् र मलाई जहाँसम्म हजुरहरूले कमेन्ट गरिदिनु भयो, उहाँहरूले लाइक सेयर गरिदिनु भयो, अनि जसले मलाई यहाँबाट यतिसम्म सहयोग गरेर पठाउनु, देश विदेशबाट नेपाली दाजुभाइहरू सबैले सहयोग गरेर पठाइदिनु भयो। तर मैले सोचे जस्तो, मैले यहाँ भोगेको जस्तो दुःख कसैले नपरोस्, म यही कामना गर्दै बिदा।